नमस्कार। आज म यहाँको लागि त्यस्तो एउटा भाग्यमानी राशिको बारेमा चर्चा गराउन चाहन्छु जुन राशिको लागि 13-14 वर्ष पछाडिकै सबैभन्दा शक्तिशाली राजयोग केवल तपाईँको लागि बनिरहेको छ। 13-14 वर्षसम्म नबनिरहेको कामहरू तपाईँको लागि बन्ने र कामले पूर्णता पाउने खालका योगहरू बनिरहेको छ। त्यस्तो प्रकारका धन सम्पत्तिहरू अपार कृपाहरू यहाँको लागि बनिरहेको छ। त्यति मात्रै होइन, यहाँको लागि 2083 साल तपाईँको जीवनको एउटा स्वर्णिम अक्षरले लेख्न सक्ने तपाईँको एउटा लाइफमा एउटा त्यस्तो एउटा दियो जस्तो प्रकारको चम्किलो एउटा वर्षको रूपबाट तपाईँको लागि रहनेवाला छन्। कस्ता कस्ता कुरामा तपाईँले चमत्कारी परिवर्तनहरू पाउनुहुनेछ, भिडियोलाई तपाईँले अन्तिमसम्म भने हेर्नुपर्ने हुन्छ। त्यस्तो कुन राशि हो त? कालपुरुषको आठौँ राशि वृश्चिक राशि। प्रिय तपाईँ वृश्चिक राशि भएका महानुभावहरू, पृथ्वीभन्दा 300 गुणा ठुलो रहिरहेको कारक ग्रह देवगुरु वृहस्पति घर परिवर्तन गर्दैछन्। परम उच्च राशिमा प्रवेश गर्दै गर्दाखेरि वृश्चिक राशिको लागि उच्च कोटिको राजयोग बनिँदैछ। गएको समय तपाईँको लागि यसभन्दा अगाडिको गएको 13-14 महिनाको समय तपाईँको जीवनको लागि सबैभन्दा कष्टकर समय व्यतीत हुन पुग्यो। तपाईँलाई गएर स्वास्थ्य, धन सम्पत्ति यी विविध प्रकारका विषयवस्तु विवादकै विवादका भुमरीमा तपाईँ रहन पुग्यो। तपाईँको लागि अब आउने समय त्यस्तो एउटा स्वर्णिम अक्षरले लेख्न सक्ने समय परिस्थितिको वर्ष रहँदैछ 2083 साल केवल तपाईँ वृश्चिक राशिको लागि। त्यसैले तपाईँ यो हाम्रो च्यानलको लागि नयाँ हुनुहुन्छ, पहिलोपल्ट हेर्दै गर्नुहुन्छ, यो भिडियोलाई अहिलेसम्म तपाईँले सब्सक्राइब गर्नु भएन भने प्लिज सब्सक्राइब गरिदिनु होला। सँगै रहिरहेको बेल आइकनमा दबाई अलमा क्लिक गर्न भने नभुल्नुहोला। प्लिज भिडियोमा एक लाइकको पनि टार्गेट छ, लाइक पनि गरिदिनु होला भन्दै यहाँको माझबाट अगाडि बढ्न चाहन्छु। कार्यक्रमको दैलो उगार्दै यहाँको वृश्चिक राशि भएका प्रिय महानुभावहरू भनिन्छन्, यहाँको लागि बिहानीले दिनको सङ्केत गर्दछ। कस्तो खालको बिहानी लिएर तपाईँको लागि 2083 साल आएको छ त भन्दा तपाईँको लागि हेर्नुपर्दा यो एउटा भाग्योदयको वर्ष, लामो समयदेखिको बन्दैन भनेको कामको वर्ष तपाईँ वृश्चिक राशिको लागि रहनेवाला छ। त्यसैले प्रिय तपाईँ वृश्चिक राशि भएका महानुभावहरू, यो वर्ष तपाईँको लागि तपाईँको ग्रहको प्रभावले गर्दाखेरि पारिवारिक रूपबाट तपाईँ आफ्नो जीवनमा राम्रो प्रकारको एउटा पोजिटिभ एउटा फिडब्याकहरू पाउने र भाग्योदयको सञ्चार गर्ने र तपाईँको जीवनमा लामो समयदेखि रोकिएका कामहरू, शुभ कार्य, माङ्गलिक कार्य, देश विदेशका यात्राहरू रहन सक्ने महत्त्वपूर्ण वर्षको रूपबाट दर्ज हुनेवाला छ। त्यसैले अहिले बढाउन चाहन्छु वृश्चिक राशि भएका प्रिय महानुभावहरू, तपाईँको राशिको स्वामी भन्ने बित्तिकै मङ्गल ग्रह हो। त्यो मङ्गल ग्रह कस्तो खालको प्लानेट हो त भन्दा एउटा साहसको कारक ग्रह हो। यो हौसलाको कारक ग्रह हो, ऊर्जाको कारक ग्रह हो। कुनै पनि काम कार्यहरूलाई गर्न सक्छु, म यो सफलतामा पुर्याउन सक्छु भन्ने एउटा महत्त्वपूर्ण प्रकारको जुन एउटा हौसला दिन सक्ने कारक ग्रह नै मङ्गल ग्रह हो। त्यस्तो खालको मङ्गल ग्रहसँग यो बृहस्पतिको भूमिका भनेको मित्रवत सम्बन्ध रहने गर्दछ। त्यसैले तपाईँलाई यो बृहस्पतिको फल चमत्कारी परिवर्तनहरू तपाईँले पाउँदै गर्नुहुनेछ। यो बृहस्पति ग्रह कहाँ कहाँको मालिक हो त भन्दा एउटा धन सम्पत्तिको कुल कुटुम्बको स्थानको मालिक हो। धन सम्पत्ति कुल कुटुम्बको स्थानको मालिक देवगुरु वृहस्पति, त्यो पनि तपाईँको नवौँ स्थानमा गएर परम उच्च भएर बसेको छ भने अर्को यहाँको लागि हेर्नुपर्दा पञ्चम स्थानको मालिक हो। पञ्चम स्थानबाट हेर्नुपर्दा शिक्षा हेरिन्छ, सन्तान हेरिन्छ, तपाईँको जुन विचारहरू हेरिन्छ होइन, यो कुराको मालिक देवगुरु वृहस्पति परम उच्च राशिमा प्रवेश गर्दै गर्दाखेरि त्यो पनि कालपुरुषको जन्मपत्रिकामा नवौँ स्थानमा देवगुरु बृहस्पतिको आफ्नै घर रहने भएको हुनाले जुन स्थानमा गएर देवगुरु वृहस्पति परम उच्च भएर बस्दै गर्दाखेरि उच्च कोटिको राजयोग यहाँको जीवनमा प्राप्त हुनेवाला छन्। त्यसैले तपाईँको लागि जीवनमा बृहस्पति ग्रह भनेको यस्तो खालको प्लानेट हो, लामो समयदेखिको नबनेका कामहरू बन्न सक्ने महत्त्वपूर्ण एउटा त्यो भाग्यशाली कारक ग्रह नै देवगुरु वृहस्पति हो। कुण्डलीमा अर्थात् जीवनमा अनेकौँ प्रकारका दुर्गतिहरूलाई ती खराब प्रकारका जुन एउटा ग्रहको त्यो भाइब्रेसनलाई पनि नष्ट गर्न सक्ने र सकारात्मक प्रकारको मोमेन्ट तयार गर्ने भनेको तपाईँको जीवनमा एउटा त्यस्तै एउटा सकारात्मक प्रकारको ऊर्जाहरू विकास गर्न सक्ने क्षमता देवगुरु बृहस्पतिमा रहने गर्दछ। बृहस्पति ग्रहले हेर्दाखेरि तपाईँको लागि यो धरतीमा यो जन्ममा आउनको लागि तपाईँको सामान्य प्रकारको योगदानले आइरहनु भएको छैन, किनभने तपाईँको जन्म जन्मान्तरका कर्मको फल त्यो पुण्य पारमिताको योगदानको कारणले तपाईँले जन्म लिइरहनु भएको छ। त्यस्तो पुण्यको फल एउटा वर्षको 2083 साल तपाईँको जीवनमा रहनेवाला छन्। त्यसैले म यहाँको लागि बृहस्पति ग्रहको दृष्टि यति शक्तिशाली हुने गर्दछ कि आफू बसेको ठाउँभन्दा दृष्टि देखेको ठाउँ एकदम धेरै पावरफुल हुने भएको हुनाले कस्ता कस्ता कुरामा यो समाज जुन तपाईँले चमत्कारी परिवर्तन पाउनुहुनेछ, योभन्दा अगाडि बृहस्पति ग्रह कुन स्थानको मालिक हो, त्यसले कसरी फल दिन्छ, यो बारेमा जानिराखौँ। आउनुहोस् अगाडि बढौँ। दोस्रो घर भनेको तब धन सम्पत्ति हो, बोली वचन हो। वृश्चिक राशि भएका प्रिय महानुभावहरू, धन सम्पत्ति कमाउनको लागि तपाईँलाई 2083 साल उपयुक्त वर्ष छ, अर्थात् धन सम्पत्ति जोडिनको लागि उपयुक्त वर्ष छ तपाईँ वृश्चिक राशि भएका महानुभावहरूको लागि। किनभने उपयुक्त वर्ष छ त भन्दा 2083 साल तपाईँको लागि दोस्रो स्थानको बृहस्पति ग्रह रहनु, बोली वचनको स्थानमा रहनु, धन सम्पत्तिको स्थानको कारक ग्रह रहनु, हैन, कुल कुटुम्ब आफन्त नातागोतालाई पनि तपाईँले 2083 साल भने एउटा महत्त्वपूर्ण खुसी दिनुहुनेछ। 82 सालमा तपाईँले आफन्त नातागोता इष्टमित्रहरूलाई पीडा दिए तापनि त्यो पीडा भुलाउनको लागि एउटा महत्त्वपूर्ण वर्ष तपाईँलाई 83 साल भने अवश्य पनि रहनेवाला थियो। त्यो सम्पत्तिहरू धन सम्पत्ति कृपा हुनेवाला छ। लक्ष्मीको विशेष कृपाहरू यहाँको जीवनमा प्राप्त हुनेवाला छन्। कसको लागि भन्दा वृश्चिक राशि भएका महानुभावहरू, तपाईँ यदि शिक्षण पेसामातिर रहनुहुन्छ, बोलेर खान सक्ने पेसा व्यवसायमा रहनुहुन्छ भने तपाईँको लागि 2083 साल सबैभन्दा उत्कृष्ट वर्ष तपाईँको लागि रहनेवाला छन्। त्यसैले 2083 साल तपाईँको जीवनको लागि भाग्य उदयको वर्ष छ। जीवनमा एउटा नयाँ नयाँ प्रकारको परिस्थितिका ढोकाहरू खोलिन सक्ने, जीवनमा एउटा सकारात्मक प्रकारका परिवर्तनहरू तपाईँले प्राप्त गर्न सक्ने वर्षको रूपबाट तपाईँ प्रिय तपाईँ वृश्चिक राशि भएका महानुभावहरू तपाईँले पाउने भएको हुनाले तपाईँको लागि बोलेर खान सक्ने पेसा व्यवसाय राम्रो, धन सम्पत्तिहरू प्राप्त गर्नको लागि यो बृहस्पति ग्रहले गर्दाखेरि तपाईँलाई कुल देवताकै विशेष आशीर्वाद र कृपा र अनुकम्पा प्राप्त भएकै कारणले तपाईँलाई धन सम्पत्तिहरू मिल्नुको एउटा मेन तार्किक एउटा बहस नै यही कारणले हो। बृहस्पति ग्रह त कलियुगमा सबसे महत्त्वपूर्ण एउटा राजा हो। कि त शुक्र ग्रहको फल पाउनु पर्यो कि त बृहस्पतिको फल पाउनु पर्यो। गोचरको नियमबाट हेर्नुपर्दा जति पनि तपाईँ वृश्चिक राशिले भिडियो हेर्दै गर्नुहुन्छ, तपाईँले गोचरमा 2083 साल जेठ महिनाको 18 गतेबाट उता बृहस्पति ग्रह परम उच्च राशिमा प्रवेश गर्दै गर्दाखेरि कहाँबाट मिथुन राशिबाट बिदा लिएर कर्कट राशिमा प्रवेश गर्दै गर्दाखेरि तपाईँको जीवनको एउटा हाइट बढ्नेवाला छन्। तपाईँ यो लेभलमा बसेर सङ्घर्ष गरिरहेको मान्छे तपाईँ एउटा जीवनको एउटा हाइट थाहा नै नभइकन यो लेभलमा पुग्न सक्ने योग तपाईँको जीवनले पाउनेवाला छन्। त्यसैले वृश्चिक राशि भएका प्रिय महानुभावहरू, तपाईँको जीवनको लागि 2083 साल आफन्त नातागोता सबैलाई खुसी दिन सक्ने योग हो र त्यो कामहरू गर्नुहुनेछ। तपाईँ कुल कुटुम्ब आफन्त नातागोताको लागि एउटा उदाहरणीय पात्रको रूपबाट तपाईँ अगाडि बढ्न सक्ने योगहरू बनिरहेको छ। किनभने बृहस्पति ग्रह दोस्रो स्थानबाट हेर्दाखेरि सबै कुराहरू हुन्छ नि, झन् जति पनि बोलेर खान सक्ने खालको पेसा व्यवसाय हुन्छ। म तपाईँलाई मैले यही भाषा धेरैपल्ट रिपिट गराइरहेको छु, किन भन्दा तपाईँको बोली बिग्न सक्ने, अनलाइन मार्केट हुन सक्छन्, तपाईँ एउटा कहीँ कतै अन्तर्वार्ता दिँदै जानुहुनेछ, व्यापार गर्दै गर्नुहुनेछ, जागिर खाँदै गर्नुहुन्छ, काउन्सिलिङ गर्दै गर्नुहुन्छ, होइन, यी विविध प्रकारको कर्ममा रहनुहुन्छ भने तपाईँलाई बोलेर खान सक्ने पेसा व्यवसायहरू हुन्छ नि, जुन कुनै प्रकारका अथवा मोटिभेट गराउन सक्ने पेसा व्यवसायहरू सबै क्षेत्र तपाईँलाई प्रिय यत्तिकै उत्कृष्ट छ। त्यसै गरी बृहस्पति ग्रह अर्को भनेको पञ्चम स्थानको मालिक हो। पञ्चम स्थानबाट शिक्षा हेर्ने हो, शिक्षामा आमूल परिवर्तन योग छ। वृश्चिक राशि भएका प्रिय महानुभावहरू, तपाईँ यदि उच्च शिक्षा हासिल गर्न चाहनुहुन्छ भने तपाईँको लागि यो वर्ष सबैभन्दा स्वर्णिम अक्षरले लेख्न सक्ने वर्ष छ, जहाँ तपाईँलाई शिक्षाको विषयवस्तुमा मैले यी कुराहरू चर्चा गर्ने नै छु। यो स्थानबाट सन्तान पनि हेर्ने हो। सन्तान हुन्छ नि, सन्तानको कमाइहरू खान सक्ने, सन्तानले डाँडो काँडो ढाक्न सक्ने योग यहाँको लागि यो कुरा पनि यहाँ लेखिरहेको छु। त्यसैले सन्तानको भाग्योदयको वर्ष बनिरहेको परिस्थिति छ। तपाईँको लागि योग्य प्रकारको सन्तानको आगमन हुन सक्ने यो वर्ष छ। 2083 सालको जेठ महिनाको 18 गतेबाट तपाईँलाई यदि सन्तान तपाईँको कुल फ्यामिलीमा आगमन भएको छ, यो डेटबाट मात्रै आगमन भएको छ भने सायद मान्नुहोला तपाईँ वृश्चिक राशि भएका प्रिय महानुभावहरू, तपाईँको दिन दुना रात चौगुना तरिकाले उन्नति प्रगति हुन्छ। तर अन्यथा तपाईँको लागि योभन्दा अगाडि नै 82 सालमै त्यो खालको परिस्थितिहरू भइरहेको छ भने कहीँ न कतै तपाईँको लागि केही न केही कुरामा धन सम्पत्तिहरू कतै न कतै तरिकाले सन्तानको नाममा अथवा सन्तानका कतिपय कृपाहरूबाट तपाईँको लागि केही न केही कुराहरूमा गुमिरहन सक्छ। त्यो चान्सेस भने केही कुरामा रहिरहेको छ। ती कुराहरू भने तपाईँको आफ्नो जन्मपत्रिका, जन्म कुण्डलीहरू हेरेर मात्रै डिटेलमा भन्न सकिन्छ। तर गोचरीय प्रभावबाट हेर्नुपर्दा भनेको एउटा राशि कुण्डली त्यस्तो हो। राशि कुण्डली तपाईँको जीवनमा एउटा मन वचनको एउटा कारागृह हो, जुन कारागृह महत्त्वपूर्ण भूमिका रहने गर्दछ। किनभने विचारले नै तपाईँको शरीरलाई, मनलाई, कर्मलाई डोराउने गर्दछ। सकारात्मक विचारको जन्म नै तपाईँको भाग्योदयको सङ्केत हो। त्यो कारणले चन्द्र कुण्डली, राशि कुण्डलीले यी खालका सङ्केतहरू तपाईँको जीवनमा जरुर गर्न सक्ने योगहरू बनिरहेको छ। म यहाँको लागि ढिलो नगरिकन अगाडि बढ्न चाहन्छु। जग्गा जमिनहरू जोडिन सक्ने वर्ष तपाईँलाई धन सम्पत्तिको वर्ष कस्तो छ त भन्दा हो, तपाईँ वृश्चिक राशि भएका महानुभावहरू 2083 साल तपाईँको लागि गएर धन सम्पत्ति प्राप्त गर्न सक्ने वर्ष हो। लामो समयदेखिको 13-14 वर्ष पछाडिकै रोकिएका काम कार्यहरू पूर्ण हुने वर्ष हो। त्यो पूर्ण हुने वर्ष हो जुन खालको योगले धन सम्पत्ति प्राप्त हुन्छ। तपाईँको भाग्यका ढोकाहरू सबैतिरबाट बन्द भइरहेका छन् भने 2083 सालमा तपाईँको भाग्यका ढोकाहरू खोलिने वर्ष हो र त्यस्तो प्रकारको योगहरूले तपाईँको जीवनलाई अझ सुन्दर, अझ आनन्द बनाउन सक्ने वर्षको रूपबाट तपाईँ वृश्चिक राशि भएका प्रिय महानुभावहरू तपाईँको लागि प्राप्त रहने भएको हुनाले 2083 साल तपाईँलाई धन सम्पत्ति प्राप्त हुने, जग्गा जमिनहरू कृपाहरू मिल्न सक्ने। वृश्चिक राशि भएका महानुभावहरू तपाईँ 2083 साल जग्गा जमिन लिन चाहनुहुन्छ भने उपयुक्त वर्ष छ। होइन, जग्गा जमिन त लिइसक्नु भएको छ, 83 सालमा तपाईँले घरहरू कतिपय कुरा आफ्नो बस्न छानाहरू बनाउनु पर्नेछ भने यो पनि तपाईँलाई स्वर्णिम अक्षरले लेख्न सक्ने वर्ष छ। तर योभन्दा अगाडिको वर्षमा तपाईँले बनाइरहनु भएको छ भने किनभने उपयुक्त वर्ष छैन भन्दाखेरि योभन्दा जेठभन्दा अगाडि बनाइसक्नु भएको छ भने, सुरुवात गरिसक्नु भएको छ भने किन उपयुक्त छैन, म यहाँलाई कारणसहित भन्न चाहन्छु। लग्न भनेको तपाईँ हो, यो सिंह भनेको तपाईँ हो, यो लग्न हो, यो लग्न हुन्छ, तपाईँको राशि नै लग्न हो। राशि कुण्डलीको भूमिका यति धेरै महत्त्वपूर्ण हुन्छ। यो स्थानबाट हेर्दा यो स्थान आठौँ स्थान हो। 1 हुन्छ, 2 हुन्छ, 3 हुन्छ, 4 हुन्छ, 5 हुन्छ, 6 हुन्छ, 7 हुन्छ, 8 हो। आठौँ घर भनेको ज्योतिषमा रहस्यमयको स्थान हो, गुप्त ज्ञानको हाउस हो। तर यो स्थान भनेको मृत्यु नोक्सानीको हाउस पनि हो। तपाईँसँग भएका कतिपय कुराहरू, धन सम्पत्ति, कतिपय कुरा प्रपर्टीहरू, केही न केही चिजहरू गुम्न सक्ने स्थान हो। यो नष्ट हुन सक्ने योग हो क्या। ती केही न केही चिजहरू तपाईँसँग भएको केही चिजहरू धनराशिहरू थियो अथवा केही उपकरण सामानहरू थियो, तर त्यो चिज नष्ट भयो, त्यो चिज हराएर गयो अथवा सकिएर गयो, के कुराहरूमा बिग्रिएर गयो भने त्यो चिज मरे बराबर हो तपाईँको जीवनको लागि। त्यसको उपयोग नगर्नु, त्यसको उपयोग गर्न नपाउनु भनेको मरे बराबर हो। त्यस्तो खालको वर्षको रूपबाट तपाईँले यी माथि भनेका कामहरू, जग्गा जमिन, धन सम्पत्ति, घर घडेरी कतिपय कुराहरू जोड्दै गर्नुहुन्छ भने त्यो खर्चिलो वर्ष हो। तपाईँलाई त्यसले अनावश्यक प्रकारको झमेलामा पार्न सक्छ। त्यो कारणले तपाईँलाई उपयुक्त वर्ष होइन। चाहे तपाईँले यहाँले नाम दिनु होला, कसैको हातबाट कसैको केहीबाट तपाईँले त्यो कामहरू, त्यो शुभ कर्महरूलाई सुरुवात गर्नुहोला। ताला चाहे पनि जे जे गरे पनि त्यसको महत्त्वपूर्ण हिस्सेदार त तपाईँ रहने हो। त्यसरी तपाईँको लागि माथिका गएका वर्ष, यो 82बाट वर्ष अर्थात् 83को जेठको 18 गतेभन्दा यहाँको लागि 17 गते भित्रैसम्मको समय परिस्थिति त्यति धेरै उपयुक्त नरहेको कुराहरू जानकारी गराउँदै तपाईँको लागि 83 साल भने सबैभन्दा स्वर्णिम अक्षरले लेख्न सक्ने वर्ष छ। त्यसैले यहाँको लागि जग्गा जमिन किन्न सक्ने वर्ष छ। किन्नुहुन्छ भने सबैभन्दा उपयुक्त वर्ष छ। होइन, जग्गा जमिन किनिसक्नु भएको छ, अब एउटा घर एउटा बस्ने छानो बनाउनु पर्ने परिस्थितिहरू तपाईँ वृश्चिक राशिको लागि छ भने यो वर्ष पनि तपाईँलाई सबैभन्दा उपयुक्त हुन्छ। त्यो जोड्दा गर्दा राम्रै बन्न सक्ने योग छ, घरहरू बनाउनलाई उपयुक्त छ, सम्पत्तिहरू वृद्धि हुन सक्ने वर्ष छ। त्यसैले तपाईँलाई यी कार्यहरू गर्दा राम्रो छ। अब भने रह्यो माङ्गलिक कार्यहरू, शुभ कार्यहरू, विवाह, व्रतबन्धहरू जेठको 18 गतेबाट उता 2084 सालको यहाँको लागि हेर्नुपर्दा जेठ महिनाभित्र र असारको पहिलो हप्ता अथवा जेठ महिनाभित्रलाई तपाईँको लागि सबैभन्दा बढी उपयुक्त छ। यो भित्र टाइममा तपाईँलाई जुरेको महिना अनुसारबाट गर्दा राम्रो रहने योग छ। तपाईँलाई विवाह होस्, व्रतबन्ध होस्, कुनै पनि यदि चेलीहरूको गुन्नी चोली होस्, के कुराहरू हुन्छ नि त्यो शुभ कर्महरू, शुभ कार्यहरूमा सरिक हुन सक्ने र त्यो घटनाक्रमहरू जोडिन सक्ने परिस्थितिहरू बन्न सक्छ। किनभने अशुभ पनि घटना हो र शुभ पनि घटना हो क्या, दोहोरै कुराहरू। कतिपय कुराले हर्षित बनाउँछ, कतिपय कुराले दुखित बनाउँछ भने तपाईँलाई त्यो सुख अलिकति खुसी बनाउन सक्ने घटनाक्रमहरू तपाईँको लागि 2083 सालमा अवश्य पनि प्राप्त हुने हुनेछन्, गर्दै जानेछन्। वैदेशिक सम्बन्धीको महत्त्वपूर्ण विषयवस्तुमै चर्चा गर्न चाहन्छु, किन आम धेरै जनचासोको विषयवस्तु नै वैदेशिक सम्बन्धीको कुरा हो। वैदेशिक सम्बन्धीको लामो समयदेखि रोकिएका काम कार्यहरू 2083 सालमा अवश्य पनि पुरा भएर जानेवाला छन्। वैदेशिक सम्बन्धीको ढोकाहरू खोलिन सक्ने वर्षको रूपबाट तपाईँको लागि बनिरहेको छ। त्यसैले यहाँलाई वैदेशिक सम्बन्धीको कुनै पनि काम कार्यहरू गर्दाखेरि राम्रो छ। यदि तपाईँ वैदेशिक सम्बन्धीको भिसा लगाउन चाहनुहुन्छ उपयुक्त छ, जानुहोला। र तपाईँ विदेशतिर पुगिसक्नु भएको छ र तपाईँलाई पिआर लिन पर्ने कुरा छ वा जागिर हान्नुपर्ने छ, जागिर पनि राम्रो छ। पिआर लिन चाहनुहुन्छ, पिआर पनि तपाईँलाई सबैभन्दा उपयुक्त वर्ष छ होइन। विदेशतिर सेटलमेन्ट गर्नको लागि कतिपय कुराहरू प्रपर्टीहरू केही कुराहरू जोडिरहन पर्ने कुराहरू समय छ, तर कस्तो छ के छ भने लाग्छ भने राशि कुण्डलीबाट हेर्दा असार महिनामा तपाईँले महत्त्वपूर्ण डिसिसनहरू नगर्नुहोला, अर्को कार्तिक महिनामा डिसिसनहरू नगर्नुहोला। अरू जन्मपत्रिका अनुसारबाट के छ कसो त्यो अनुसारबाट मात्रै ध्यान दिनुहोला। तपाईँलाई सबैभन्दा राम्रो खालको वर्ष 2083 साल रहेको र जग्गा जमिन जोडिने, वैदेशिक यात्रा हुने र वैदेशिक सम्बन्धीको सम्पूर्ण कुराहरू पुरा हुन सक्ने योग छ। शिक्षा क्षेत्र चर्चा गर्न चाहन्छु। तपाईँ यदि मास्टर गर्दै गर्नुहुन्छ वा स्कुले जीवनमै रहनुहुन्छ, आफ्नो सन्तानको वृश्चिक राशि छ, कस्तो पढ्ला के गर्ला भन्ने चिन्ता छ, अथवा तपाईँको वृश्चिक राशि हो, तपाईँको सन्तानले कस्तो पढ्ला भन्ने चिन्ता छ भने वृश्चिक राशि भएका प्रिय महानुभावहरू तपाईँ जो कसैको जुन प्रकारको लेभलमा रहनुहुन्छ त्यही प्रकारको फल मिल्दछ तपाईँहरूलाई। यदि स्कुले जीवनमा रहनुहुन्छ भने तपाईँको लागि यो वर्ष समग्रमा अरूहरूलाई हराएर तपाईँ विजय हुन सक्ने योग हो, तपाईँ अगाडि बढ्न सक्ने योग हो, तपाईँ प्रशंसा हुन सक्ने यो वर्ष हो। यो समयपछि तपाईँलाई शिक्षा क्षेत्रैबाट कुनै पनि लोकसेवाको होस्, कुनै सरकारी जागिर होस् अथवा कुनै पनि प्रकार प्राइभेट सेक्टरका कुनै पनि नाम निकाल्नु पर्ने कुराहरू हुन्, यी सबै कुराको विषयवस्तुमा तपाईँको नाम निकाल्नु पर्नेछ। जीवनलाई चम्काउनु पर्ने कुरा छ भने त्यो कुरामा तपाईँलाई सफलताको एउटा सिन्दुर लाउन सक्ने योग छ, विजय हुन सक्ने स्थिति बनिरहेको छ। र उच्च शिक्षा हासिल गर्न चाहनुहुने आफ्नो अगाडि नामहरूको अगाडि डाक्टर अथवा कुनै पनि महत्त्वपूर्ण पदहरू उपाधिहरू दिँदै गर्नुहुन्छ भने त्यो सबैभन्दा उत्कृष्ट छ, सबैभन्दा राम्रो छ। त्यो तपाईँको लागि जुन यहाँलाई उच्च शिक्षा हासिल गर्न सक्ने, आफ्नो एउटा नाम अगाडि कुनै एउटा टाइटल महत्त्वपूर्ण प्रकारको पदवीहरू पाउन सक्ने वर्षको रूपबाट वृश्चिक राशिको लागि बनेको छ। त्यसैले यहाँको लागि 2083 साल तपाईँ शिक्षण पेसामा रहनुहुन्छ भने उत्तिकै राम्रो छ, तपाईँ प्रमोसन हुनसक्छ, स्यालेरी वृद्धि हुन सक्छन्, सबै कुरा राम्रो छ भने जागिर हान्नु भएको मान्छेलाई उत्तिकै राम्रो छ। व्यवसाय गर्नुहुने महानुभावको लागि राम्रो खालको, धेरै राम्रो खालको उत्कृष्ट वर्ष बनिरहेको छ भने सवारी साधन, भौतिक सुख सुविधाका कुराहरू 2083 साल तपाईँले केही न केही कुराहरू जोड्दै गर्नुहुन्छ। कि त सवारी साधनहरू भनेको त्यो उपयोग गर्न सक्ने कुराहरू हुन्छन्, ती एउटा भौतिक विलासिताका कुराहरू भनेको घरहरू हुन सक्छन्, सवारी साधनहरू हो होइन, कतिपय लग्जरियसको सुख सुविधाका कुराहरू तपाईँलाई प्राप्त हुन सक्ने वर्ष रहेको छ। त्यसले तपाईँलाई भरपुर राम्रो बनाउँदैछन्। तपाईँ जोड्नुहुन्छ भने यो पनि तपाईँलाई एउटा सम्पत्ति जोडिने खुसीको एउटा वर्षको रूपबाट रहिरहेको छ भने सन्तान सम्बन्धीको त तपाईँको लागि प्लानिङ गर्नको लागि सबैभन्दा पर्फेक्ट वर्ष नै 2083 साल हो। 83 सालको लागि तपाईँको लागि जेठ महिनाको 18 गतेबाट सन्तान प्राप्ति भएको छ भने तपाईँको जीवनको एउटा सकारात्मक स्थिति पाउने वर्ष हो। र सन्तानको भाग्योदयबाट तपाईँले सबै कुराहरूको उपयोग गर्न सक्ने जुन कुराहरू माथि भनिसकेको छु। र बृहस्पति ग्रहको दृष्टि लग्नमा छ, तपाईँलाई गएर शिर ठाडो बनाएर आनन्द तरिकाले हिँड्न सक्ने वातावरण छ। 2083 साल धन प्राप्ति गर्ने वर्ष बनिरहेको छ। तपाईँको ऋण थियो, कतिपय कुराहरू के के थियो त्यो तिर्न सक्ने वर्ष छ। केही महत्त्वपूर्ण केही न केही चिजहरू किन्न सक्ने वर्ष छ। चाहे तपाईँसँग एउटा सबै साधन साटेर अथवा अर्को कुनै किन्ने कुराहरू हुन्छन्, अथवा तपाईँले कुनै जग्गा जमिन किन्ने कुराहरू हुन्छन्, मान सम्मान प्राप्त गर्नुपर्ने कुराहरू हुन्छ, कुनै उच्च प्रकारको पद प्रतिष्ठामा पुग्नुपर्ने कुराहरू हुन्छन्। यी सबै कुराहरू योगले तपाईँको लागि सबैभन्दा उत्कृष्ट समय तपाईँ वृश्चिक राशिको लागि बनिरहेको छ। त्यसैले यहाँको लागि शिर ठाडो बनाएर सबैको सामु एउटा हिँड्न सक्ने त्यो वर्षको रूपबाट त राम्रो छ भने मान सम्मानको पनि प्राप्ति रहन सक्ने योग छ। दाजुहरू, अग्रजहरू, कुलदेवताहरू, सबै प्रकारका धर्मकर्म अध्यात्मसँग लागेका व्यक्तिहरूको पनि विशेष आशीर्वाद कृपाहरू प्राप्त हुने तपाईँको जीवनको एउटा महत्त्वपूर्ण वर्ष नै रहनेवाला छ र तपाईँको लागि पराक्रम वृद्धि हुनेवाला छ होइन। भाग्यमा ढोकाहरू बलिने खोलिनेवाला छन्। कुलदेवताहरू लामो समयदेखि पूजाहरू, कतिपय कुराहरू धर्म कर्म अध्यात्मसँग तपाईँ जोडिनु भएको छैन, काम कार्यले बाहिर रहनुहुन्छन्, कतिपय के कुराहरू छन् भने पनि तपाईँलाई यो समयपछि ती कुरामा सरिक हुन सक्ने शुभ कर्महरू, शुभ कार्यहरू पारिवारिकमा घट्न पारिवारिकमा आउने शुभ कर्महरूमा तपाईँ सहभागी हुन सक्ने वर्षको रूपबाट तपाईँलाई भनिरहेको छ भने बृहस्पति ग्रहको पञ्चम स्थानमा दृष्टि छ। पञ्चम स्थानको स्वास्थ्यमा सुधारहरू आउनेवाला छ। विचारहरूमा नयाँ जन्म हुन सक्ने योग छ। प्रेमको ढोकाहरू खुलेर जान सक्नेछ। तपाईँको बौद्धिकताको लेभलमा तपाईँको कदर हुन सक्नेछ, झल्किन सक्नेछन्। यी विविध प्रकारका कर्महरू तपाईँ वृश्चिक राशिले अवश्य पनि 2083 सालमा पाउनुहुनेछ। तर यी सबै कुराहरू भनिरहँदाखेरि तपाईँको जन्मपत्रिकामा के कस्तो खालको ग्रह दशा चलेको छ ती कुरामा भर पर्छ। कुन लग्न छ तपाईँको त्यो कुरामा पनि भर पर्छ। सिधै फोन गरेर तपाईँलाई मेरो त फलानु राशि के लग्न भन्ने लाग्न सक्छ, त्यो क्वेसनहरू पनि आइरहन सक्छ। हो, पर्सनल तरिकाले चिन्ह टिप्पणी देखाउनको लागि तपाईँलाई अनलाइन परामर्श लिनको लागि स्क्रिनमा तपाईँले वाट्सएप नम्बर राखेको छु, जुनबाट तपाईँले अनलाइन सेवा सुविधाहरू लिन सक्नुहुन्छ। यो विशुद्ध बुधबारको दिनमा र औँसीको दिनमा यो सुविधाहरू प्राप्त नरहने कुराहरू जानकारी गराउँदै वृश्चिक राशि भएका प्रिय महानुभावहरू, तपाईँको लागि यो हाम्रो च्यानल सुरक्षित राख्नको लागि आगामी दिनमा यसलाई हेर्नको लागि यस्तै यस्तै भिडियो ल्याउने नै छु। त्यसैले सब्सक्राइब गर्नु भएन प्लिज सब्सक्राइब गरिदिनु होला। सँगै रहिरहेको बेल आइकनमा दबाई अलमा क्लिक गर्न भने नभुल्नु होला। प्लिज भिडियोमा एक लाइकको टार्गेट छ, लाइक पनि गरिदिनु होला भन्दै यहाँको माझबाट म ज्योतिषी कल्की पौडेल अर्को दिनमा अर्को नयाँ विषयवस्तुका साथमा उपस्थित हुनेछु। तबसम्म मलाई बिदा दिनुहोस्। हस्त नमस्कार, शुभ दिन, शुभरात्रि, जय होस्।